स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो हाई नमस्ते, आइसना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु फ्रेन्ड्स। अनि गुड मर्निङ। आज त भोट हाल्ने दिन 21 गते। को को चाहिँ भोट हाल्न जानुहुन्छ होला? म चाहिँ भोट हाल्ने छैन, मेरो त भोट कार्ड पनि छैन, नागरिकता पनि छैन, केही पनि छैन। र हाम्रो गाउँको सबै मान्छेहरूले चाहिँ घन्टीमा भोट हाल्ने भनेर कुरा चलिरहेको हो। हजुरहरूले केसमा भोट हाल्नुहुने? हामी चाहिँ घन्टीमा रे, मम्मीले पनि घन्टीमा भोट हाल्ने। अनि मैले हिजो बासी खिर राखेको थिएँ कि, अनि बिहान उठेर चुपुक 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 पारेर खाइसक्यो भनेको के हो यो, यसरी खाइरहेको छु। उहाँ चाहिँ तरकारी पाकिरहेको, भात तरकारी चाहिँ पाकिसक्यो। बाबुलाई पखाला लगाएको छ नि त, मैले पखाला लगाएको भनेको थिएँ नि त। ए कपडा यहाँ थुप्रै यति धेरै यहाँ बिस्तारामा गर्दै क्या, यो गद्दा बिछाएको थिएँ, अनि यो गद्दामा चाहिँ गरिदियो, धन्न यो कपडामा चाहिँ लागेन र खुस भएँ म, नत्र यसमा लागेको भए त मेरो जिना हराम हुन्थ्यो होला आज धुने। अब यो ब्ल्याङ्केट धुनु त छ, यो ब्ल्याङ्केट धोएँ अस्ति, अब यो धुनु पर्ला भन्ने सोचिरहेको छु। फाइनली हाम्रो खिर पाक्यो, तर यो भिडियो चाहिँ भोलि जान्छ है। मैले सब हालेको छु, स्वाप गरी छोरा सब यस्तो हाले। अब निकाल्ने हो, पाकिसक्यो खिर भयो। गएर आएँ, ब्ल्याङ्केट धोएँ, एउटा ब्ल्याङ्केट त अस्ति धोएको थिएँ नि त, यो अर्को ब्ल्याङ्केटमा पनि दिशा लगाएको थिएँ नि त, अनि त्यो पनि धोएँ, गद्दाहरू धोएँ होइन कति धेरै। अनि त्यसपछि यो सुत्यो। अनि मलाई चाहिँ कस्तो अर्कै अर्कै फिल भइरहेको क्या, कस्तो पेट चिस्किछ नि त त्यो ब्ल्याङ्केट उठाएको क्या। यो चाहिँ सानो छ, यसमा चाहिँ केही बाधा परेन। आजको ब्ल्याङ्केट ठुलो थियो त, भर्खर पेट चिस्के जस्तो फिल आयो क्या, चटपटी खान मन लाग्यो। अनि हिजो बाबुले चाउचाउ उठाएर ल्याएर आएको थियो पसलदेखि, त्यो चाउचाउ राखिदिएको थिएँ। अनि भुजा त अस्ति नै बाटेर यहीँ छ नि त, एउटै रहेछ प्याज पनि। अनि टमाटर चाहिँ दुईवटा काट्न लाग्छु, पखाल धोइ सोही गरेर पखाल सखाल गरेर। अब यो चाहिँ चिनी चोक अस्ति नै ल्याएको, तर चिनी चोकले चाहिँ बिगार गर्छ नि त गर्न त, त्यही पनि खान मन लागिहाल्छ, खाँदैन भन्छु खान मन लागिहाल्छ, खाँदैन भन्छु खान मन लागिहाल्छ, हैरान छ भने मलाई पनि। अनि मेरो बुढालाई चाहिँ चटपटे पानीपुरी यति धेरै मनपर्ने नि, अनि क्या जहिले पनि के चटपटे पानीपुरी खान मन लाग्यो खान लाग्यो भने चाहिँ त्यहाँलाई मिस गर्छु क्या, किनकि त्यहाँ भएको भए कति खानुहुन्थ्यो होला। तर अस्ति नै चाहिँ मैले चाउचाउ पठाइदिएको थिएँ नि त, अनि त्यो चाउचाउको चाहिँ चटपटे बनाएर खाएको कि, अनि खाँदाखेरि चाहिँ तँलाई सम्झेर पो कल गरेको भन्नुहुन्छ कि। अझ म चाहिँ यो बनाउँछु है काट्छु, ओके। ए बट्कामा बनाउने फेरि थोरै, तर टमाटर हेर न फेरि धेरै हाल्न लाग्यो मैले। चटपटे भयो, बट्कामा बनाउनु भएको थिएँ, थोरै जस्तो लाग्यो, बट्कामा चाहिँ थोरै हुन्छ जस्तो लाग्यो, अनि थालमा बनाएको कि मैले। आज चाहिँ घरमा कोही नै हुनुहुन्न, एक्लै बनाउने एक्लै खाने, कोही छैन। खाने भए आउनु है। कस्तो राम्रो देखियो है कलर, फेरि घरमा बनाएपछि कलर हाल्दिनँ म त, खानु मन लाग्यो पुग्यो। मैले कपाल काटेँ,
यो त काटी नै ल्यायो दुईटा त।
कस्तो भयो कपाल काटेर, यति छोटो भयो मेरो कपाल।
म त हेर्दा
काटिदियो मेरो।
टक्ला भइगयो, काटिदियो। काटेको साँच्चीकै काट्यो हो,
अनि त्यो टुप्पा टुप्पा त्यो खुरिया भयो सबै काट्नु।
त्यो खासै लाग्दैन, अलिअलि मात्रै फुट्टे पारिदिनु भन्नु मलाई तपाईँले दाइले त म घरबाट निकालिदिनुहुन्छ कपाल काट्यो भने त। काट्ने काट्ने मेरो जस्तै काट, नत्र नकाट भन्नुहुन्छ। टुप्पा फर्स्टमै फुटाएको थियो मात्रै काट्यो, के गर्नु र खै। तर भर्समै फुटेको नि मेरो टुप्पा फेरि। यता कपाल काट्दा रे त्यसले, एउटा हातले तानेर कपाल काट्ने रहेछ नि जिन्दगीमा। हाम्रो मम्मीले भोट हालेर आउनुभयो, कसलाई भोट हालिदिनु मम्मी?
सबैलाई हालिदिउँ,
सबैलाई हाल्दैन घन्टी।
घन्टीलाई हाले, तारालाई हाल्दै।
तपाईँको भोटै रद्द भयो, त्यस्तो त कुहिले नहाले जस्तो भयो है।
एक
फेरि पावर दियो है, बोके छ नि। यो ब्ल्याङ्केट त अघि दिउँसो धोएको अहिले होइन, दिउँसो धोएर चाहिँ सुकाएको थिएँ।
आधा सुकाएर रहेछ, आधा सुकाएन, बिचमा सुकाएको, छेउछेउमा सुकाएन, भोलि सुक्छ। उफ, यही ब्ल्याङ्केट धुँदाखेरि मेरो हालत खराब भएको कि यस्तो पेट चिस्क्याउने, पानीमा भिजाएर त उठाउनै नसकेको। अस्ति धोएको ब्ल्याङ्केट त अलि हलुङ्गो लाग्थ्यो, यो ब्ल्याङ्केट यति गरुको कि कस्तो धौ भएको भने धुन मलाई। अब पानी ओसार्नुपर्छ फेरि। हिजो आलुमा हालेको, आज फेरि लसुन प्याजमा हाल्नुपर्ने हो। अब बिजोग भयो। यो पानी चार्ने मलाई यति धौ भएन कि, यति धौ भएन कि। यहाँ पानी चारेँ, उफ त्यहाँ चारेँ, लसुनमा प्याजमा। राति भइसक्यो कि 5 बजीदेखि पानी चारेको, साढे 6 भइसक्यो। अब चाहिँ खाना बनाएर खानुपर्छ, बेलुका भइसकेको छ। र आज हाम्रो त घरमा पार्टी खायो, किनकि भोट हालेको खुसी हाल्यो भन्ने गरेर गाउँमा चाहिँ बाख्रा काट्नु भएको थियो नि त, अनि बाख्राको मासु लिएर चाहिँ खानु लाग्यो आज। त्यसको सुप राम्रो हुन्छ नि त। धनियाँहरू सब फुलिसक्यो। ए धनियाँहरू रोप्नु पर्ने, अस्ति बिन्न नसकेको म के भन्छ तोरी फालिदिएको जागेको छ यता नि, कस्तो राम्रो भयो है। हाम्रो त गाँजा पनि जागेको त, आलु पनि कस्तो राम्रो जागेको नि। मैले यहाँ यही चङ्गर लगाइदिएको छु। ए तर यो आलु चाहिँ राम्रोसँग आस्न गाह्रो रहेनछ, यो हरियो हरियो फलिरह नि आलु। जा आस्नु त आस्नु छ, तर कस्तो राम्रो लाग्न त लाएर रहेछ, तर आस्न भन्दा उफ्रो फल्यो क्या। मेरो छोरा चाहिँ हत्तु बिचराले अघि बुबु खाने भनेको थियो, म आफ्नै दुनियाँमा आउन बित्तिकै क्यामेरा अन गरिहालेँ। के भयो नानु, के भयो? खै त हेर त, कसले के चाहियो? बुबु चाहियो? खै त हेरेर भन्न त। कसको जुठो कसको जुठो मलाई दिन्छ। खान्न के म? हातमा देऊ, हातमा फाल्दै जा। बुबु खाने? अब एउटा कुरा भन्देऊ न, बाई भन्देऊ त, बाई भन्देऊ त। पहिला बुबु खान्छ अरे। अब चाहिँ खाना बनाउँछु। लाइनी बुबु खाएर सकेँ, कपाल काटेको गुनासो लगाइरहेको। राति पुगिसक्यो, लाइट बलिसक्यो घर घरमै। ओके गाइस, आजको भिडियो चाहिँ यहाँ अन्त गर्न चाहन्छु र फेरि लास्टमा जाँदा जाँदा के भन्न चाहन्छु भने हजुरहरूले भोट केमा हाल्नुभयो? के भन्छ अरे, राम्रालाई होइन, के अरे हाम्रालाई होइन राम्रालाई चुनौँ भनेर चुन्नुभयो कि राम्रालाई होइन हाम्रालाई चुनौँ भनेर चुन्नुभयो कि? अब जे भए पनि देश बनाउनु पर्छ। लास्ट पटक सोधेको है, केमा भोट हाल्नुभयो, के सोचेर हाल्नुभयो? पहिले पनि त यसलाई दिँदै गरिएको, अहिले पनि यसलाई दिन्छु भनेर दिनुभयो कि यत्रो वर्ष यिनीहरूलाई दिएर त यस्तो भइराख्यो, अब चान्स दिउँ न त अहिलेको युवाहरूलाई भनेर दिनुभयो कि घन्टीमा कसलाई दिनुभयो? हाम्रो मम्मीले चाहिँ यत्रो वर्ष यिनीहरूलाई दिएको, यिनीहरूले केही गरेन, अब 5 वर्ष हो, हेरौँ परिवर्तन भइहाल्छ कि देश भनेर चाहिँ घन्टीमा भोट हालेर आउनु पऱ्यो। टोटली यतातिरको मान्छेहरूले चाहिँ घन्टीमै भनिरहेको है, अब मुखले भनेर मनले अर्को हानेर आयो कि त्यो त के थाहा है, दैवै जानोस् ईश्वर साँची। तर हामीसँग चाहिँ त्यो भनिरहेको छ। आफ्नो त के गर्ने, भोट काटै छैन, यस्तो बिजोग छ मेरो त। ओके गाइस, अब चाहिँ खाना बनाउनु पर्छ, खानुपर्छ, नुनु गर्नुपर्छ। आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई लाइक कमेन्ट सेयर, मैले फाल्दैछु त, सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.